नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 7 मा हुनुहुन्छ। म शान्ति गहतराज। खबरको प्रारम्भमा मूल खबर। बाजुराको हिमाली गाउँपालिकामा जीप दुर्घटना, 3 जनाको मृत्यु, 14 जना घाइते। विपद संकटग्रस्त मधेसमा आवश्यक राहत दिन सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण, किसानहरूलाई विशेष सहयोग गर्न माग।
कार्य सरकारले गरोस्। सहयोग गर्ने कार्य सरकारले गरोस्।
सडकमा आन्दोलन गरेपछि मात्रै सुनवाई हुने स्थिति अन्त्य गर्नुपर्ने सभामुख घिमिरेको भनाई। मागहरू अव्यवहारिक भए तत्कालै भन्न सक्नुपर्ने स्पष्ट।
सरकारले नै गर्ने कुराहरू हुन् धेरै कुराहरू।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको काम अन्तिम चरणमा, रनवे क्षमता 25% बढ्ने अपेक्षा।
नेपाल एयरलाइन्सको ह्याङ्गर र यो हाम्रो सेनाको भिभिआइपी हामी सार्न हामीले खोजिरहेछौँ।
गठेमंगलसँगै नेवार समुदायमा लाखे नाचको रौनक सुरु, भूत प्रेत नलागोस् भनेर लाखे नाच्ने प्रचलन। थाइल्यान्ड र कम्बोडिया बीच सीमा क्षेत्रमा तनाव, गोली हानाहान हुँदा एक सैनिक सहित 11 थाई नागरिकको मृत्यु। र रुसको अमुर क्षेत्रमा अंगारा एयरलाइन्सको विमान दुर्घटना, विमानमा सवार 49 जनाकै मृत्यु। खबरको सिलसिला प्रारम्भ गरौं बाजुरामा जीप दुर्घटना सम्बन्धी प्रसंगबाट। बाजुराको हिमाली गाउँपालिकामा आज बिहान जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही गाउँपालिका 5 क्युडीका 76 वर्षीय बिजौरा रोकाया, 75 वर्षीय बाचकला रोकाया र 35 वर्षीय जुनेली रोकाया रहेका छन्। क्युडी गाउँबाट ओडा नम्बर 5 को ओडा कार्यालयतर्फ आउँदै गरेको बागमती प्रदेश 03001 ज 0338 नम्बरको जीप टुनी गडामा दुर्घटना भएको हो। सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न आउने यात्रु बोकेर आएको जीप यात्रु बढी भएर कच्ची सडकमा अनियन्त्रित भई दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। जीपमा सवार मध्ये 14 जना घाइते भएका छन्। घाइतेको उद्धारको लागि हिमाली गाउँपालिकाले एम्बुलेन्स सहित स्वास्थ्यकर्मी घटनास्थल पठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारको औचित्य समाप्त भइसकेको टिप्पणी गरेकी छिन्। प्रतिनिधि सभाको बैठकमा उनले संविधान संशोधनको बाचा गरेर सरकारले मान्छे र सरकारी जग्गा बेचबिखनमा लागेको आरोप लगाउँदै सरकारको औचित्य सकिएको बताएकी हुन्। सुशासनको बाचा गरेर जनताको लागि लड्नेहरूलाई कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासी दिने काम सरकारले गरेको उनको भनाइ छ।
एक वर्ष पुरा भयो यो सरकार को, तर यो सरकारले गरेको बाचाहरू केही पनि पुरा भएको छैन। त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ। बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी बेचबिखन, सरकारी जग्गा बेचबिखनको, बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेहरूलाई जुडिसियल ओभररिच र कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप। यिनै ठुला दलका यस्तै गतिविधिका कारणले नै यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ।
सांसद कार्कीले वर्तमान सरकार दमनकारी शैलीमा राज्य चलाउन खोजेको आरोप लगाइन्। त्यस्तै राप्रपाका सांसद दीपक बहादुर सिंहले भिजिट भिजा प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म राप्रपाको आन्दोलन जारी रहने बताए।
बालिकालाई राज्यले दिँदै आएको निशुल्क उपचार र सहुलियत पुनः सञ्चालन होस् भन्ने जोरदार माग राख्दछु। त्यस्तै गरी सभामुख महोदय, भिजिट भिसाको संसदीय छानबिन समिति बन्दैन तबसम्म राप्रपाले यो सदन बहिष्कार गर्छ।
सांसद सिंहले गंगालाल अस्पतालमा 15 वर्ष मुनिका बालबालिकालाई निशुल्क उपचार गर्ने व्यवस्था बापत सरकारले दिनुपर्ने रकम नदिएकाले सेवा सञ्चालनमा समस्या आएको भन्दै स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण समेत गराए। विरोधका बीच सभामुख घिमिरेले सदनको कार्यवाही बढाएपछि रासोपा र राप्रपाका सांसदहरूले सदन बहिष्कार गरेका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएका मधेसका क्षेत्रका जनतालाई आवश्यक राहत दिन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा बैठकमा अध्यक्ष यादवले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर मात्रै मधेसका किसानको समस्या समाधान नहुने भएकाले आवश्यक राहत दिन सरकारको ध्यानाकर्षण गराएका हुन्। अध्यक्ष यादवले किसानहरूले लिएको ऋणमा छुटको व्यवस्था र आगामी उत्पादनको समयमा अनुदानकै साथै किसानहरूलाई विशेष सहयोग गर्नुपर्ने बताए।
सुखाग्रस्त एरियामा बिजुली नकाट्ने, 24 घण्टा विद्युत उपलब्ध गराउने व्यवस्था र किसानहरूले लिएको ऋणमा छुटको व्यवस्था र आगामी फसल उत्पादन गर्दाखेरि त्यो उत्पादनका लागि सब्सिडी दिने, किसानहरूलाई विशेष सहयोग गर्ने कार्य सरकारले गरोस्।
अध्यक्ष नेपालले विद्युतीय सिंचाई प्रणाली, खानेपानीको व्यवस्थाको साथै सङ्कटग्रस्त क्षेत्रमा 24 घण्टा विद्युत आपूर्ति गर्नुपर्नेमा जोड दिए। जलवायु परिवर्तनको बहस गर्ने सरकारले वन फडानीको साथै वन फडानी गर्दै भूमाफियालाई जग्गा प्रदान गर्ने गरी कानून ल्याउन लागेको भन्दै उनले आपत्ति जनाए। सभामुख देवराज घिमिरेले सडकमा आन्दोलन गरेपछि मात्रै सुनवाई हुने स्थिति अन्त्य गर्न जरुरी रहेको बताएका छन्। आज सिंहदरबारमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङका नगर प्रमुख तीर्थराज भट्टराईको नेतृत्वमा हस्तान्तरण गरिएको बाँसबाट निर्मित सामग्रीहरू ग्रहण गर्दै उनले प्रत्येक कुरा सडकमा गएर आन्दोलन गरी बाध्य परिस्थिति बनाएपछि मात्रै न्यूनतम सुनवाई हुने अवस्था अन्त्य गर्न आवश्यक रहेको बताएका हुन्। सभामुख घिमिरेले मागहरू अव्यवहारिक, असान्दर्भिक वा अनुचित भए तत्कालै स्पष्ट भन्न सक्नुपर्ने पनि बताए।
त्यसमा पनि अब कोसिसको बावजुद पनि सुनवाई भएन भने सडकमा जाने भनेको कुरा त्यस्तो फेरि गैर कानुनी, गैर संवैधानिक अथवा धेरै अनुचित पनि मैले भन्न खोजेको होइन, तर त्यो तहमा जानुपर्ने स्थितिहरू नआउनु पर्ने हो। अब जहाँसम्म बनाउनु पर्ने कानुनहरू अथवा निर्देशिकाहरू, नर्म्सहरू निर्माण गर्नुपर्ने यी जस्ता कुराहरू सरकारले नै गर्ने कुराहरू हुन्। धेरै कुराहरू संसदमा केही अड्केका ओरेका भए अहिलेको संसदमा यस्ता कुराहरूमा कुनै गाह्रो कुराहरू छैन।
सभामुख घिमिरेले प्रयासको बावजुद सुनवाई नभए सडकमा जानु असंवैधानिक नठहर्ने बताए। उनले बाँसको सामग्री प्रबन्धनको लागि संसदमा कुनै कानून अड्किएको भए निर्माण गर्न प्रतिनिधि सभा सधैँ तत्पर रहने प्रतिबद्धता पनि जनाए। सभामुख घिमिरेले बाँस वनस्पतिलाई धेरै ठाउँमा प्रयोग गर्न सकिने र यसको महत्त्व उल्लेखनीय रहेको उल्लेख गरे। सांसदहरूले नेताको भोट बढाउनको लागि अब विमानस्थलहरू बन्न नहुने बताएका छन्। आज बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले नेपालमा 55वटा विमानस्थलहरू रहेको र त्यसमध्ये सञ्चालनमा 32वटा मात्रै रहेकोतर्फ ध्यानाकर्षण गराएका हुन्। उनले विमानस्थल थप्ने कुरा फ्यासन भएकाले राजनैतिक दबावमा विमानस्थल थप्न नहुने र भएकालाई व्यवस्थित बनाई विस्तार गर्न जरुरी रहेको बताए।
पूर्वाधार तथापि प्रतीक्षा गर्दाखेरि कफी खाँदाखेरि तिर्नु परेको चर्को मूल्यदेखि लिएर।
अधिकांश दुर्घटनाहरू चाहिँ बाक्लो कुहिरोमा जहाजहरू छिर्ने र त्यसबाट उसले चाहिँ आफ्नो रुट देख्दैन अनि डाँडामा ठोकिन्छ, टावरमा ठोकिन्छ भइरहेको छ। अधिकांश त्यही नै भएको छ। त्यसो हुँदा हामीसँग डाँडा डाँडामा अब चाहिँ मौसम पूर्वानुमान गर्ने संयन्त्रहरू आवश्यक भयो।
सचिव भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल मात्रै अबको प्राथमिकतामा पर्नुपर्ने पनि बताए। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले स्वदेशी जनशक्ति उत्पादन गरेर मात्रै हवाई सेवालाई थप व्यवस्थित गर्न सकिने बताए।
म्यानेजिङ डाइरेक्टरले नै अब सबै कुरा लिने हो। अलि हाम्रो चाहिँ यो छनौट गर्ने बेलामा नै त्यही हामी चाहिँ लुछाचुँडी गर्ने अथवा भागभन्डा भन्ने शब्द छ के अरे अहिले अलि अलि बढी प्रचलनमा, यतातिर गर्दाखेरिमा यो सबै बारेमा चाहिँ अहिलेसम्म हाम्रो देशमा अलिकति निष्पक्षताका साथ गएको चाहिँ लोकसेवा नै हो। यस कारणले यो प्रबन्ध निर्देशकको छनौट चाहिँ लोकसेवालाई नै दिनुपर्छ।
र सँगसँगै यो विषयमा विगतदेखि बहस हुँदाखेरि विज्ञानको राजनीतिको बहस, त्यसकारणले दुर्घटना हाम्रो जस्तो नेपाल जस्तो देशको मात्र होइन, दुईजना अरू दुर्घटना भयो र यो दुर्घटना चाहिँ हजारौँ
समिति बैठकमा नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि छलफल भएको हो। जनशक्ति उत्पादन र प्रशिक्षण गरेर मात्रै हवाई सेवा प्रभावकारी बनाउन सकिने सांसदहरूको भनाइ छ। मन्त्रीकै नेतृत्वमा हवाई सेवा प्राधिकरण भन्दा बन्दा थप व्यवस्थित र प्रभावकारी हुने सांसदहरूको प्रस्ताव छ।
त्यसलाई कानुनी।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको काम तीव्र गतिमा अघि बढेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन विमानस्थलको क्षमता अभिवृद्धिको लागि भइरहेको कामको बारेमा स्थलगत जानकारी गराउँदै विमानस्थल विस्तारको काम तीव्र गतिमा अघि बढेको र करिब अन्तिम चरणमा पुगेको जनाएको हो। धावन मार्ग जोड्न पूर्वतर्फ र पश्चिमतर्फ नयाँ ट्याक्सीवे निर्माण भइरहेको र यसको कारण रनवे क्षमता 25% बढ्ने अपेक्षा राखिएको छ।
रनवे, ट्याक्सीवे, एप्रोन र यसको मापदण्ड बमोजिमका स्ट्रिपहरू सबै चाहिन्छ। ती सबै ल्यान्ड अकुपाइड गर्न सक्ने अवस्था हुँदैन। तर हामीसँग अहिले हेर्दाखेरि त हेर्नु न, अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ बनाउनलाई अहिले ठाउँ नभएको अवस्था देखियो। त्यसकारण त हामी नेपाल एयरलाइन्सको ह्याङ्गर र यो हाम्रो सेनाको भिभिआइपी हामी सार्न हामीले खोजिरहेछौँ। त्यस कारणले यो चाहिँ स्पेस चाहिँ तपाईँको निकै कम छ टिआइएमा, त्यति ठुलो स्पेस भएको होइन यो।
प्राधिकरणले विमानस्थलभित्र रहेको आयल निगमको डिपो हटाउनु पर्ने र डिपो नहटे समानान्तर ट्याक्सीवे निर्माण अवरुद्ध हुन सक्ने जनाएको छ। बुद्ध एयरको ह्याङ्गरको दक्षिण क्षेत्रमा दुईवटा ह्याङ्गर निर्माण हुने र उत्तरपट्टि नेपाल एयरलाइन्सको एउटा ह्याङ्गर निर्माण हुने बताइएको छ। त्यस्तै अहिलेको स्थानमा रहेको नेपाल एयरलाइन्सको ह्याङ्गर र नेपाली सेनाको भिभिआइपी सारेपछि सोही स्थानमा त्रिभुवन विमानस्थल विस्तार गुरु योजना अन्तर्गत सुविधा सम्पन्न दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माण बन्ने योजना छ। दोस्रो अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माणको लागि ठूलो बजेट आवश्यक पर्ने भएकाले यसमा सरकारसँग थप छलफल गर्न आवश्यक भएको प्राधिकरणको भनाइ छ। नयाँ अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माण भएपछि अहिलेको अन्तर्राष्ट्रिय टर्मिनललाई आन्तरिक टर्मिनल बनाउने तयारी छ। नेपाल आयल निगमको सिनामंगल स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हवाई इन्धन डिपोलाई गुहेश्वरी स्थित नेपाली सेनाको गल्फ कोर्समा स्थानान्तरण गर्ने सम्बन्धी परियोजनाको विस्तृत प्रतिवेदन DPR तयार भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमको बीच त्रिभुवन विश्वविद्यालय इन्जिनियर अध्ययन संस्थान कन्सल्टेन्सी सेवाद्वारा तयार पारिएको DPR निगमको हवाई इन्धन डिपो सिनामंगललाई हस्तान्तरण गरिएको हो। यसै आर्थिक वर्षको मङ्सिर महिनामा निर्माण कार्य सुरु गरी 2 वर्षभित्रमा निर्माण सम्पन्न गरी डिपो सञ्चालन गर्ने योजना रहेको निगमले जनाएको छ।
हामीले पुल्चोक इन्जिनियरिङ क्याम्पसको सरहरूको सहयोगले, हाम्रो निगमको इन्जिनियर साहबहरूको सहयोगले हामी 15 दिनसम्म मूल्याङ्कन गरेर हामी कार्तिकको लगभग अन्तिमतिर हामीले वर्क अर्डर इस्यु गर्छौँ भने 2082 को मङ्सिरमा हामीले काम स्टार्ट गर्छौँ। 2084 को मङ्सिरमा यहाँबाट रिफिलिङ सिस्टम भनौँ न, त्यहाँबाट हामी सर्भिस दिन्छौँ।
हवाई इन्धन डिपोलाई सेनाको गल्फ कोर्समा स्थानान्तरणको लागि विस्तृत परियोजना प्रतिवेदन बनाउने सम्बन्धमा गत मङ्सिर 5 गते निगमले इन्जिनियरिङ अध्ययन संस्थान सम्झौता गरेको थियो। प्रस्तावित निर्माण हुने डिपो अत्याधुनिक तथा पूर्ण रूपमा स्वचालित L3 level अटोमेसनयुक्त हुने र डिपोमा इन्धन भण्डारणको लागि हाल 3000 किलोमिटर क्षमताका 5वटा भर्टिकल ट्याङ्कीको निर्माण हुनेछन्। त्यस्तै डिपोमा अग्नि सुरक्षाको लागि 2100 किलोमिटर क्षमताको दुईवटा स्याटिक्स वाटर ट्याङ्की र पूर्ण स्वचालित फाइटिङ सिस्टम समेत जडान हुने निगमले जनाएको छ। निर्माण हुन लागेको डिपोको निर्माण लागत 6 अर्ब 54 करोड 29 लाख अनुमान गरिएको छ। भविष्यमा भण्डारण क्षमता बढाउनको लागि समेत खाली स्थान निर्माण हुने गरी प्रतिवेदन तयार भएको बताइएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहले मन्त्रालय सम्हालेको एक वर्षे कार्यकालमा दुर्गम क्षेत्रका 132 जना ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार गरिएको बताएका छन्। आज सिंहदरबारमा मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री सोढीले विगत एक वर्षमा मन्त्रालय अन्तर्गत भएका प्रमुख उपलब्धिहरू प्रस्तुत गरेका हुन्। मन्त्री सोढीले एक वर्षमा मन्त्रालयको सामाजिक उत्तरदायित्व र सेवा प्रवाहको सशक्त उदाहरण भएको दावी गरे।
चारवटा बाल सुधार गृहहरूको मर्मत सुधारको लागि सङ्घीय आयोजना कार्यान्वयन इकाइ भक्तपुर, मोरङ, कास्की र बाँकेमा अख्तियारी गई मर्मत सुधार कार्य सम्पन्न भएको छ भने आर्थिक वर्ष 82-83 बाट युसेप नामक गैर सरकारी संस्थाद्वारा सञ्चालित चारवटा सुधार गृहहरू भक्तपुर, कास्की, मोरङ र बाँके नेपाल सरकारद्वारा सञ्चालन गर्ने व्यवस्था गरिएको छ।
मन्त्रालयले हिंसा पीडित महिला तथा किशोरीहरूको दीर्घकालीन पुनर्स्थापना गर्न राष्ट्रिय स्तरको मंगला सहना केन्द्र मार्फत 18 जनालाई सेवा दिएको जनाएको छ। पशुपति वृद्धाश्रममा 68 जना ज्येष्ठ नागरिक पुरुष 24 र महिला 440लाई आवास, भरण पोषण तथा स्वास्थ्य सेवा उपलब्ध गराइएको छ। त्यस्तै 133 जना कुष्ठरोग प्रभावितको लालन पालनका लागि नेपाल कुष्ठरोग निवारण संघलाई अनुदान दिएको विवरण सो क्रममा सार्वजनिक गरिएको छ। समाज कल्याण परिषद मार्फत 61 अर्ब 97 करोड रुपैयाँ बराबरको वैदेशिक सहायता स्वीकृत गरिएको मन्त्री शाहले बताए। मध्य वर्षातको समय असार, साउन र भदौ महिनामा कानुनी रूपमै नदीजन्य सामग्री उत्खनन गर्न नपाउने भए पनि पर्वतमा त्यसको पालना भएको छैन। पर्वतका खोला नालाहरूमा भने कानुन विपरीत निर्माणजन्य सामग्री निर्वाह उत्खनन भइरहेको हो। सबै निकायको मिलेमतोमै नदीजन्य उत्खनन बढ्दो मात्रामा रहेको नदी संरक्षणमा लागेका अभियन्ताहरू बताउँछन्।
मिलेमतो छ नि, प्रश्न देखिन्छ। किन जाँदैनन् त? अनुगमन किन गर्दैनन्? वातावरण प्रभाव मूल्याङ्कन छ, त्यसलाई उल्लङ्घन गरेर आफ्नो मनोमानी ढङ्गले दोहन गरिरहेको छ राज्यबाटै। अब अहिले त गुन्डा, दलाली, मुनाफाखोरहरू, यी दलालहरूलाई झन् धनाढ्य बनाउने यो खेल बेगर केही होइन, नवधनाढ्य बनाउने खेल हो।
नवधनाढ्य बनाउने।
यसका विरुद्ध चाहिँ यो हाम्रो सभ्यता सम्पदा माथिको एउटा लडाइँ हो।
अनुगमन गर्ने निकाय नै मौन बसेर कालीगण्डकी लगायत नदीजन्य दोहन बढिरहेको सरोकारवालाको भनाइ छ।
मान्छे पनि आयो तपाईँको मध्य बर्खामा यो कार्यान्वयन भएको अवस्था छैन।
असार, साउन र भदौ महिनामा ठेक्का लगाउन पनि नपाइने कानुनी व्यवस्थाको कार्यान्वयन नभएपछि प्रशासनले अनुगमनको तयारी गरेको छ।
प्रहरी प्रशासन, स्थानीय सरकार र जिल्ला समन्वय समितिकै अगाडिबाटै त्यसरी।
असारदेखि 3 महिनासम्म, असार साउन भदौ अन्तिमसम्म चाहिँ कुनै पनि खोला नदी नालाहरूमा उत्खनन गर्न पाइँदैन, हैन, त्यहाँभित्र मेसिनहरू हाल्न पाइँदैन। त्योभन्दा पहिल्यै त्यहाँ चाहिँ उत्खनन गरेर नियमअनुसार उत्खनन गरेर घाटगद्दी गरेर राखेको कुराहरू पहिल्यै बाहिर निकालेर राखेको कुराहरूलाई ओसार पसार गर्न पाइयो। नभए त्यहाँबाट चाहिँ अहिले खोलामा चाहिँ मेसिन हालेर यतिखेर खोला उत्खनन गर्न पाइँदैन, त्यो चाहिँ वातावरणीय मापदण्डहरूले पनि दिँदैन।
पर्वतमा विशेषतः कालीगण्डकी नदी किनार कुस्मा नगरपालिकाको 4, 5 र 8 ओडा जिल्लाका विभिन्न ओडा, मोदी खोला, लमाया खोला लगायतका खोलाहरूमा निर्माण सामग्री उत्खनन भइरहेको हो। धेरैजसो काली गण्डकीका किनाराबाट दैनिक जसो उत्खनन र निकासी भइरहेको हो। यसमा जिल्ला अनुगमन समितिले चासो नदिएको गुनासो सरोकारवालाको छ। नेपाल प्रहरीको मेट्रो ट्राफिक एफएम 95.5 मेगाहर्जको 13औं वार्षिकोत्सव सम्पन्न भएको छ। वार्षिकोत्सवको अवसरमा नेपाल पुलिस क्लबमा आयोजित कार्यक्रममा ट्राफिक व्यवस्थापन सम्बन्धी जानकारी, ट्राफिक रेडियोको भूमिका, सडक सुरक्षा आदि विषयमा छलफल भएको थियो। कार्यक्रममा 4 जना निष्ठावान ट्राफिक प्रहरी कर्मचारीलाई सम्मान समेत गरिएको छ।
नेपाल प्रहरीले स्थापना गरेको मेट्रो ट्राफिक एफएम 95.5 मेगाहर्जको 13औं वार्षिक उत्सव सम्पन्न भएको छ।
अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
विशेष गरेर नेपाल पुलिस क्लबमा एक कार्यक्रम आयोजना गरेर वार्षिक उत्सव मनाइएको अवस्थाहरू छ।
कार्यक्रम समापन पश्चात मञ्चमै फोटो सेसन, बाहिर फोटो सेसन र दिवा खाजा ग्रहण गर्ने। दिवा खाजा ग्रहणका लागि मञ्चकै बाटो प्रयोग गरी कार्यक्रमहरू तर्फ प्रवेश गर्न सक्नुहुनेछ भने प्रेक्षालयमा उपस्थित सम्पूर्ण महानुभावहरूले प्रेक्षालयको मूल ढोका प्रयोग गरी बाहिर दिवा खाजा ग्रहण गर्न सक्नुहुनेछ।
विशेष यो एफएम ट्राफिक व्यवस्थापनमा टेवा पुर्याउने हिसाबले सञ्चालन हुँदै आएको छ। एआइजी टेकबहादुर तामाङको प्रमुख अतिथिमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा ट्राफिक व्यवस्थापन सम्बन्धी जानकारी, ट्राफिक रेडियोको भूमिका, सडक सुरक्षा आदि विषयहरूमा छलफल भएका छन्।
सुन्दै बुढौँ, बुझ्दै सुनौ, यही आग्रहका साथमा ट्राफिक एफएम 95।
साथै 4जना निष्ठावान ट्राफिक कर्मचारीहरूलाई कार्यक्रम मार्फत पुरस्कार पनि प्रदान गरिएको छ।
कार्यरत 25 जना कर्मचारीहरूमध्ये आज 4 जना सम्मानित हुँदै हुनुहुन्छ।
धेरै सेवाग्राहीहरूले चाहिँ अहिलेको ट्राफिकको अवस्था, भिड कता छ भन्ने कुराहरू चाहिँ ट्राफिक एफएमबाट सुसूचित हुने गर्नुहुन्छ र आगामी दिनमा अन्य माध्यमबाट पनि, जस्तो एउटा भिजुअल के अडियो माध्यमबाट मात्रै नभएर अन्य कुनै अरू अरू माध्यमबाट पनि हामीले जान सक्ने हुन्छौँ होला जस्तो लाग्छ मलाई।
देशको सुरक्षा पनि बढ्दै जाने, एक्सिडेन्टहरू पनि कम गर्दै जाने। फेरि अर्को कुरा यसमा आज म आफै एक्साइटेड कुन मानेमा छु भने सडक बोर्ड नेपालले अब नयाँ कामहरू गर्दैछ, जस्तै टोल गेटहरू बनाएर हामी अगाडि बढ्दैछौँ। त्यसको लागि यो एफएमको हामीलाई ठुलो खाँचो हुन्छ।
प्रविधिक विकाससँगै हामीले एफएमको क्षेत्रलाई अझ व्यापक बनाउन, सचेतनामूलक कार्यक्रमहरूलाई प्रभावकारी बनाउन र सडक र ट्राफिकको अवस्था, बाटोघाटोको अवस्थाको बारेमा हरेक नागरिकसँग कसरी जानकारी पुर्याउन सकिन्छ भन्ने विषयमा।
सडक दुर्घटनाका सङ्ख्या चिन्ताजनक रूपमा बढ्दै गएको छ। वर्षौनी 10,000 भन्दा धेरै सडक दुर्घटनाहरू हुने गर्छन्, जसमध्ये 2,000 भन्दा धेरै व्यक्तिहरूले ज्यान गुमाउने गरेका छन्। सडक डिभिजन, ट्राफिक प्रहरी र यातायात विभाग लगायत अन्य निकायहरूले सडक सुरक्षा र ट्राफिक व्यवस्थापनमा अझै चुस्त दुरुस्त रूपमा काम गर्न बाँकी नै छ। प्रहरी मेरो साथीको नारालाई चुस्त दुरुस्त रूपमा व्यवहारत पनि प्रहरी प्रशासनले लागू गर्नुपर्ने देखिन्छ। नागरिकलाई चित्त नबुझ्दो लुकी लुकी ट्राफिक प्रहरीहरूले चिट काटेको भन्ने जति पनि विवरणहरू छन् त्यसमा पनि ट्राफिक प्रहरीहरूले ध्यान दिनुपर्ने देखिन्छ। त्यो खालका शैलीलाई पनि सुधार गर्नुपर्ने देखिन्छ। सडकमा ट्राफिकबाट हुने अनियमित फाइन, कमिसन, भ्रष्टाचार जस्ता घटनाहरू पनि छन्। यातायात कार्यालयतिर हुने लाइसेन्स घोटाला, घुस लेनदेन जस्ता घटनाहरू पनि छन्। यी सबै घटनाहरूलाई सम्बन्धित निकायले न्यूनीकरण गर्नुपर्ने देखिन्छ। सडकमा धुलो, धुवाँ, घाम, पानी केही नभनी जनताको सेवामा लागेका ट्राफिक प्रहरीप्रति नेपाली नागरिकको सम्मान त सदैव छँदैछ। एभी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। थाइल्यान्ड र कम्बोडिया बीच सीमा क्षेत्रमा तनाव, गोली हानाहान हुँदा एक सैनिक सहित 11 थाई नागरिकको मृत्यु। र रुसको अमुर क्षेत्रमा अंगारा एयरलाइन्सको विमान दुर्घटना, विमानमा सवार 49 जनाकै मृत्यु। अब बाँकी खबर। राष्ट्रिय युवा समाज समितिले विगत 3 वर्षदेखि काठमाडौँको चन्द्रागिरी, तारकेश्वर लगायतका सडकमा छाडिएका गाई गोरु र बाछाहरूको संरक्षण गर्दै आएको छ। समितिले काठमाडौँमा मात्र नभई सातै प्रदेशमा गाई गोरु संरक्षण गर्ने उद्देश्यले सहयोग जुटाउन पशुपतिमा श्रावण 1 गतेदेखि पशुपति गौ संरक्षण विराट महायज्ञ गरिरहेको छ। समितिको संरक्षण कार्यले सडक दुर्घटना न्यूनीकरणमा समेत सहयोग पुगेको छ।
सडकमा बेवारिसी रूपमा छोडिएका गाई गोरु बाछा लगायतले गर्दाखेरि सडक दुर्घटना निम्तिने गरेको छ। त्यसकारण सडकमा बेवारिसे छोडिएका गाई वस्तु विभिन्न रोग लागेर उनीहरूले खान नपाएर विभिन्न रोग निम्तिने गरेको छ र अकालमा मृत्यु हुने पनि गरेको छ। यसका संरक्षणका निमित्त विभिन्न अभियन्ताहरू लागि परेका छन्। यो सँगै राष्ट्रिय युवा समाज समिति लगायतका विभिन्न संस्थाहरू पनि लागिरहेको छ र राष्ट्रिय युवा समाज समितिले चाहिँ यो तारकेश्वर, टोखा नगरपालिका, चन्द्रगिरी नगरपालिका लगायतका विभिन्न नगरपालिकाका गाईको संरक्षण गर्दै आएको छ। लगभग 50-60वटा गाईको चाहिँ उनीहरूले संरक्षण गर्दै आएको छ र राष्ट्रिय युवा समाजका समितिका व्यवस्थापन संयोजक रविन्द्र दाहाल हुनुहुन्छ हामीसँग र उहाँहरूले के गर्दै हुनुहुन्छ त यो बेवारिसे छोडिएका गाई गोरु लगायतलाई चाहिँ संरक्षण गर्नका लागि के गर्दै हुनुहुन्छ त र पछिल्लो समय पशुपतिमा पनि विभिन्न खालका अभियान चलाएर गौशाला निर्माणका लागि, गौ संरक्षणका लागि चाहिँ उहाँहरूले आर्थिक सङ्कलन गरिराख्नका लागि प्रयत्न गरिराख्नु भएको छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ।
रोडमा खोला नालामा ती छोडिएका, कोही प्लास्टिक खाएका, कोही कुकुरले टोकेर घाइते भएका ती राष्ट्रिय जनावर गाई लगायत बर बाछाको उद्धार गरेर राख्ने ठाउँ हामीले तारकेश्वर वडा नम्बर 2 काभ्रेस्थलीमा राख्दै जाँदाखेरि चाहिँ हामीले एउटा टहरो निर्माण गरेर त्यसमा राख्यौँ र अलिकति थप गौशाला अझ त्यसमा व्यवस्थापन हुन्छ, संरचना बनाएर त्यसलाई अझ थप व्यवस्थापन गरेर अझ अरू जुन नगरपालिकामा पनि रहेका छाडा अथवा कुनै किसानले पालेका ती बरहरू रोडमा छोड्नु नपरोस् है, हामीले चाहिँ संरक्षण गर्छौँ भन्ने हिसाबले यो अभियानलाई चाहिँ यो एउटा विराट महायज्ञद्वारा चाहिँ एउटा आर्थिक सङ्कलन भएमा त्यो राष्ट्रिय जनावरको संरक्षणमा अझ सपोर्ट हुनेछ र यो महायज्ञद्वारा चाहिँ सन्देश जान सकोस् नेपाल अधिराज्यभरि।
सडक दुर्घटना हुनुको एउटा कारण भनेको व्यवहारिक रूपमा सडकमा छोडिएको गाई गोरु लगायतका जनावरले गर्दा पनि हो भन्ने एउटा तर्क छ र यसमा चाहिँ के भन्छन् त सवारी चालक अथवा राइडरहरू?
म्याक्सिमम् दुर्घटना भनेको यस्तै अब गाईबस्तु होइन, बेवारिस कुकुरहरूदेखि लिएर अब ठाउँ ठाउँमा जेब्रा क्रसिङ नभएको कारणले गर्दाखेरि बढी जस्तो दुर्घटना निम्त्याउने भनेकै यस्ता यस्ता चिजले हो दाइ होइन। अवश्य पनि यो व्यवहारिक रूपमा गाईबस्तु चाहिँ यो सरकारले राम्रोसँग केयर नगरेको कारणले गर्दाखेरि नै होइन, छोडेको गाईबस्तुलाई चाहिँ राम्रोसँग एउटा क्राइटेरियामा नलगेको अथवा त्यहाँ नराखेको कारणले चाहिँ बढी जस्तो दुर्घटना चाहिँ यही यसकै लापरवाहीले कारणले गर्दा हुन्छ कि जस्तो लागेको छ दाइ।
सडकमा छोडिएका गाई गोरु बाछालाई सरकारले संरक्षण गर्नुपर्ने हो, तर पछिल्लो समय कतिपय विभिन्न अभियन्ताहरू जस्तै राष्ट्रिय युवा समाज लगायतका अभियन्ताहरूले संरक्षण गर्दै आएका छन् र त्यसलाई निश्चित ठाउँमा संरक्षण गर्दै त्यसलाई संरक्षण उपचार गर्दै र पालिरहेका अवस्था छ। यो सँगै राष्ट्रिय युवा समाज समितिका व्यवस्थापन समितिले जुन चाहिँ अहिले जुन पशुपतिमा गरिरहेको एउटा अभियान र आर्थिक सङ्कलन महायज्ञबाट आर्थिक रकम राम्रो जुट्यो भने उनीहरूले सातै प्रदेशमा चाहिँ यो शाखा खोलेर गाई बस्तु लगायतका जनावरहरूलाई चाहिँ संरक्षण गर्ने र थप व्यवस्थापन गर्ने उनीहरूले प्रतिबद्धता जनाइरहेका छन्। यो सँगै कतिपय अभियन्ताहरू भने गाई गोरु व्यवस्थापन गर्ने भनेर उठिएको रकमलाई हिनामिना गरेर दुरुपयोग गरिरहेको अवस्था छ भने गाई गोरु नै अन्य ठाउँमा बेच्ने लगायतका विभिन्न प्रकरणहरू पनि सुन्दै र भोग्दै आएका छौँ। यसै कारणले राष्ट्रिय जनावर लगायतका विभिन्न जनावरहरूलाई संरक्षण गर्नु सरकारको दायित्व हो। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ पारस श्रेष्ठ, काठमाडौँ।
गथामुङसँगै नेवार समुदायमा लाखे नाचको रौनक सुरु भएको छ। पाटनमा पनि यलल्याकु मिप्वास लाखे नाच सुरु भएको छ। अन्य स्थानमा निस्कने लाखे नाच भन्दा यो नाच फरक रहेको छ। 5 दिनसम्म सञ्चालन हुने यो नाचमा मसाल जलाएर लाखेले आगो फुक्ने गर्छ। यो नाचमा लाखेसँगै 3 पकुचा पनि रहन्छ। पाटनको सौगजबाट सुरु हुने यो नाच 5 दिनसम्म विभिन्न स्थानमा प्रदर्शन गरिन्छ। राक्षसी स्वरूप भए तापनि लाखेलाई नेवारहरूले देवताकै रूपमा पुज्दै आएका छन्। राक्षसी प्रवृत्तिमाथि सत्यको जितको रूपमा रहेका यी सबै लाखेका छुट्टा छुट्टै महत्त्व रहेको छ। काठमाडौँपछि सबैभन्दा धेरै जात्रा मनाइने पाल्पाका नेवारी बस्तीमा 1.5 महिने लाखे जात्रा विधिवत रूपमा सुरु भएको छ। लाखे जात्रामा प्रयोग हुने विभिन्न सामग्रीहरू ढोल, झ्याली, मुकुन्डो लगायत सामग्री विधिवत पूजा गरी लाखे निकालिएको हो। नेवार समुदायमा लाखेको खप्पर बनाउने र लाखे जात्रा निकाल्ने बेलामा पूजापाठ गर्नुपर्ने प्रचलन रहेको छ। भीमसेन मन्दिरमा विधिवत पूजा गर्ने साथै गठे मङ्गलपछि जात्रा निकाल्ने परम्परा नेवारी बस्तीमा रहिआएको छ।
घटना दिन घण्टाकर्म पहिलो दिन हो आज। र आज हाम्रो यो पाल्पाली नाट्य सांस्कृतिक समूह तानसेनले वर्षै धेरै वर्ष 2065देखि लाखे नाचको संरक्षण गर्दै आएका छौँ। र आज हामी पहिलो दिन बस पार्क, आन्दोलन चोक, टुडखेल, भीमसेन टोल र नानथानमा हामी नचाएका छौँ।
पाल्पामा झण्डै 1.5 महिना अधिकांश नेवारी बस्तीमा लाखे जात्रा निकाल्ने परम्परा छ। भैरव स्थान, तानसेन, आर्य भन्ज्याङ, कसैनी, हुमिन, नायर, ताहु, जब्याग्दी, रामपुर लगायत दर्जनभरि नेवारी बस्तीमा गठे मंगलबाट सुरु भएको लाखे जात्रा तीज पछिको सराते पूर्णिमासम्म रहनेछ। भूतप्रेत नलागोस् र मरेको आत्माले दुःख नदेओस् भनेर लाखे नाच रातिमा देखाइने गर्छ। टाउकोमा राक्षसको खप्पर लगाएर कालिकाको फरिया ब्लाउजमा सजिएको व्यक्तिलाई नचाउने र उसलाई जिस्काउन जोकर पनि रहेका हुन्छन्। कृष्णलाई मार्नको लागि कंसले बहिनी पुतनालाई प्रयोग गरेको र पुतनाको मृत्युको कामना गर्दै राक्षसको स्वरूपमा सजिएर नेवार समुदायमा लाखे नाच नचाउने प्रचलन रहेको छ। पाल्पाका ग्रामीण बस्तीमा भने यसलाई उत्सवकै रूपमा लिने गरिएको छ। डोटीको सिलगढी स्थित प्रसिद्ध धार्मिक स्थल शैलेश्वरी मन्दिरमा साउन महिनासँगै भक्तजनको भिड बढेको छ। नेपाल र भारतका श्रद्धालु भक्तजनहरू पूजापाठ, भजन कीर्तन र दर्शनमा सहभागी हुने गरेका छन्। भारतको पलियाका श्रीकुल उपासक गोविन्द माधव मिश्रले 7 दिने नित्य पूजा, रुद्रीपाठ, हवन र भण्डारा आयोजना गरेपछि मन्दिर परिसरमा चहल पहल बढेको हो। भारतबाट आएका पत्रकारहरूले पनि शैलेश्वरी मन्दिरको प्रचार प्रसारलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्।
तो यहाँ की आर्थिक स्थिति भी बदलेगी। और जैसे हम लोग यहाँ पे आए हैं, बस थोड़ी सी दिक्कतें हैं, जैसे यहाँ पे अच्छी दुकानें, फूल माला की दुकान हो या और भी कुछ ऐसी चीज़ें हैं, जिससे क्या होगा, ये जो दुकानदार हैं जहाँ जो आज मुझे लगता है 2-4 हज़ार रुपए नहीं रोज कर पाते हैं, इनकी दसियों भैया लाइन लगी रहेगी।
और उस समय हमारे जो पुजारी जी थे, जो बोल नहीं पाते थे, वो ख़त्म भी हो चुके हैं, जिन्होंने फांसी लगा ली। उस समय मुझे प्रथम वो मिले थे और भगवती के रूप में उन पर जो है भगवती आ भी गई और मुझे उसको दर्शन मिले। मैं जब आरती कर रहा था अंदर, तभी से मुझे इसका लगाव हुआ। और मैं श्री का उपासक हूँ, श्री विद्या ही सबको सिखाता हूँ और वही सबको बताता हूँ।
1.5 वर्षपछि कोटीहोम महायज्ञ आयोजना गरिने हुँदा मन्दिरको गरिमा प्रचारको लागि सहयोगको आह्वान शैलेश्वरी क्षेत्र विकास समितिले गरेको छ।
पार्वती शिवशक्ति स्वरूपा भएर रहनुभएको छ, जो भुवनेश्वरी पनि हुनुहुन्छ। त्यस्तोको गरिमा महिमा विगतका वर्षहरूमा जब उहाँहरूलाई मैले विभिन्न माध्यमबाट उहाँलाई यो जानकारी गराएँ र दिनानुदिन भक्तहरू भारतबाट आइरहेका छन्।
गोविन्द माधव मिश्र पीठाधीश्वर सन् 2013मा पहिलो पटक शैलेश्वरी दर्शन गरेका थिए। यसपटक 7 दिनसम्म पूजा, कीर्तन, हवन र भण्डारा सञ्चालन हुनेछ। पूजा कीर्तन हजारौं भारतीय भक्तजनले दर्शन गर्ने अपेक्षा छ। नेपाल भारत बीचको धार्मिक सम्बन्धलाई मजबुत बनाउँदै शैलेश्वरी मन्दिर भक्तजन र पर्यटक दुवैको लागि आस्था र आकर्षणको केन्द्र बन्दै गएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। झापामा भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाण पूर्जा वितरण कार्य तीव्र रूपमा अगाडि बढेको छ। भूमि समस्या समाधान आयोग झापाका अनुसार जिल्लाका अर्जुनधारा, कन्काई, बुद्ध शान्ति र गौरीगञ्जका करिब 600 बढीलाई गत आर्थिक वर्षमा धनी पूर्जा वितरण गरिएको छ।
दर्शकबिन, झापामा पनि अहिले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई धमाधम धनी पूर्जा वितरण कार्य सुरु गरिएको छ। जिल्लाका 15वटा स्थानीय तहमध्ये अहिले झापाको कन्काई नगरपालिका, त्यसैगरी अर्जुनधारा नगरपालिका, गौरीगञ्ज गाउँपालिका र बुद्ध शान्ति गाउँपालिका गरी करिब 600 भन्दा बढी अव्यवस्थित, भूमिहीन, दलित र सुकुम्बासीलाई धनी पूर्जा वितरण गरिएको भूमि समस्या समाधान आयोग झापाले जनाएको छ।
अहिले हजुर वैधानिक हो, अवैधानिक होइन, वैधानिक हो, तर कार्यान्वयनको क्रममा वास्तविक जग्गा दर्ता चाहिँ दर्ता भएको मितिदेखि हुन्छ भनौँ न एक हिसाबले, त्यसरी बुझ्नु पर्यो सामान्य भाषामा। र दोस्रो कुरा, यो 10 वर्षसम्म बिक्री वितरण गर्न पाइँदैन।
अबको चाहिँ यदि स्थानीय तहहरूले चाहिँ चाँडै नै रेखाङ्कनसहित ती मापदण्डका अन्य प्रक्रियागत कुराहरूलाई सम्पन्न गरेर पठाएको खण्डमा भने 30,000 हाराहारीलाई चाहिँ धनी पूर्जा वितरण गर्ने लक्ष्य लिएको जनाएको छ। र प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेले समेत झापामा आएर धनी पूर्जा वितरण गरेका छन्। र प्रधानमन्त्री केपी ओलीले भूमि समस्या का लागि लामो समयदेखि देखिएका व्यवधानहरू समाधान समस्याहरूलाई पनि चाँडै नै समाधान गरेर बढी से बढी भूमिहीन सुकुम्बासी र दलितहरूलाई चाहिँ धनी पूर्जा वितरण गरिने उनले जनाएका छन्। र लामो समयदेखि खास गरी पुस्तौँसम्म बसोबास गरेर पनि धनी पूर्जा वितरण धनी पूर्जाको आशमा बसेकाहरूले चाहिँ लामो समयको प्रतीक्षा पश्चात धनी पूर्जा पाएसँगै अहिले खुसी व्यक्त गरेका छन्।
यो म 46 सालको बसोबास हो यहाँ, तर यहाँ धनी पूर्जा पाएँ म 2082 सालमा। एकदम खुसी।
दुःख थियो नि, अब बा खेदाउने हो न के हो, काँचो जग्गा होइन, अधुरो थियो। र पनि अहिले अलिकति त बगानले भेट्यो अरे, मेरो आधी मात्रै निक्लेको छ।
त्यसैगरी सरकारवालाहरूले पनि यो जुन दलित भूमिहीन र सुकुम्बासीहरूले धनी पूर्जा पाएका छन् र यो जग्गा चाहिँ करिब 10 वर्षसम्म किनबेच गर्न नपाइने लगायतका कानुनी प्रावधानहरू रहेको पनि बताएका छन्।
यो आर्थिक वर्षमा हामीले यो तीनटा पालिकालाई चाहिँ टार्गेट राखेर गरेको थियो भने यसदेखि पछाडिका पालिकाहरूमा चाहिँ अरू हामीले 4-5वटा पालिकालाई चाहिँ जस्तो झापाका 131 वडामा समस्या छ, तर जुन जुन पालिकाहरूले अलिकति मेन पावर भनेको हाम्रो दक्ष जनशक्ति प्राविधिक आफूले पनि हायर गरेर काम अगाडि बढाउँछ त्यो पालिकाको चाहिँ अलिकति छिटो काम भएको मैले जानकारी गराएँ।
त्यसैगरी वर्षौंदेखि प्रतीक्षामा बसेका भूमिहीन दलित र सुकुम्बासीहरूले लामो समय पछाडि यसरी धनी पूर्जा प्राप्त गर्दाखेरि एकातिर खुसी व्यक्त गरेका छन् र झापामा चाहिँ करिब 60,000 हाराहारीले चाहिँ निवेदन समेत धनी पूर्जा प्राप्तिका लागि दिएको भूमि समस्या समाधान आयोग झापाले जनाएको छ। र भूमि समस्या समाधान आयोग झापाले पनि स्थानीय तहहरूसँग समन्वय र सहकार्य गरेर चाँडै नै बढीभन्दा बढीलाई चाहिँ धनी पूर्जा वितरण कार्यलाई निरन्तरता दिइने जनाएको छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
अबको पालो एभिन्युज एट बिजनेस। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देशभित्र लगानीको वातावरण बनाउन राजनैतिक स्थायित्व र विश्वासको वातावरण आवश्यक रहेको बताएकी छन्। बिहिबार काठमाडौँमा राइजिङ नेपाल समिटलाई सम्बोधन गर्दै उनले मुलुकमा परिवर्तन आइसकेपछि अब राजनैतिक स्थायित्व मार्फत आर्थिक समृद्धिमा ध्यान दिनुपर्ने भन्दै त्यसको लागि लगानीको वातावरण बनाउनु पर्ने बताइन्। मुलुकको आर्थिक समृद्धिको लागि स्वदेशी उत्पादन, प्रवर्धन, रोजगारी सृजना, ग्रामीण अर्थतन्त्र सुदृढीकरणमा विशेष ध्यान दिनुपर्ने उनको भनाइ छ।
नेपालमा लगानी गर्नु भनेको एक गरिबलाई रोजगारी दिने, एक उद्यमीलाई हौसला दिने, एक गाउँमा उज्यालो ल्याउने कार्य समेत हो। त्यसैले हामी सबै आर्थिक समृद्धिको यात्रालाई सार्थक तुल्याउन सक्रियतापूर्वक अग्रसर बनौँ।
पूर्व राष्ट्रपति भण्डारीले समृद्धि मुठीभर मानिसको लागि नभई आम जनताको लागि हुनुपर्ने पनि स्पष्ट पारिन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रले सेवा, पूर्वाधार र उत्पादनमूलक क्षेत्रमा लगानी विस्तार गरेको भन्दै थप लगानीको लागि पूर्वाधार बनाउनु पर्ने बताए।
हाम्रो स्पिरिट, एटिट्युड चाहिँ वास्तवमा हाम्रो कानुन परिवर्तन जुन भए अनुसारको चाहिँ नियमावली, कार्यविधि, स्पिरिट र एटिट्युड चाहिँ वास्तवमा चाहिँ परिवर्तन चाहिँ हामीले चाहिँ गर्न चाहिँ सकियो भने वास्तवमा छोटो समयमा वास्तवमा हामीले धेरै भन्नाले चाहिँ यो जुन इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने, रोजगारी सृजना गर्ने, रेभिन्यू धेरैभन्दा धेरै बढाउने, पूर्वाधार बनाउने कुरा चाहिँ बनाउन चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ वास्तवमा चाहिँ मलाई एकदमै एउटा दृढ चाहिँ विश्वास पनि छ।
अध्यक्ष ढकालले समृद्धिको बाटोमा अगाडि बढ्न लगानीको वातावरण आवश्यक रहेको स्पष्ट पारे। नेपालकै सबैभन्दा भरपर्दो स्मार्टफोन ब्रान्ड सामसुङले ग्यालेक्सी एम सिरिजका नयाँ ग्यालेक्सी M36 5G mobile नेपालमा ल्याएको छ। सामसुङले एक कार्यक्रमको आयोजना गरी नयाँ स्मार्टफोन नेपाली बजारमा सार्वजनिक गरेको हो। भेलभेट ब्ल्याक र सेरेन ग्रीन रङमा उपलब्ध स्मार्टफोन नेपालभर आधिकारिक सोरुमहरूमा पाइने सामसुङले जनाएको छ। दुई भेरिएन्टमा उपलब्ध 8GB plus 128GB स्मार्टफोनको मूल्य 36,999 रुपैयाँ र 8GB plus 256GB स्मार्टफोनको मूल्य 41,999 रुपैयाँ पर्नेछ। ग्यालेक्सी M36 5Gमा AI innovation लगायतका विशेषता रहेका छन्। गुगलसँगको सर्कल टु सर्च र जेमिनी लाइभ जस्ता फिचरहरू मार्फत नयाँ स्मार्टफोनले एआईलाई अझ नजिक ल्याएर तस्बिर चिन्ने वा एआई असिस्टेन्टसँग लाइभ कुराकानी गर्न सहज हुने सामसुङले जनाएको छ। 7.7 mm पातलो नयाँ स्मार्टफोनमा भएको क्यामेराले स्टेबल भिडियो र कम प्रकाशमा पनि उत्कृष्ट तस्बिरहरू खिच्ने सामसुङले जनाएको छ। 6 वर्षको सुरक्षा अपडेट सहित नयाँ स्मार्टफोनमा cleaner home screen, update widgets र नन बार जस्ता नयाँ फिचरहरू रहेका छन्। अबको पालो कृषि खबर। नवलपरासीको बर्दघाट सुस्ता पूर्वमा 15,000 हेक्टर क्षेत्रफलमा बर्खे धानको रोपाई सकिएको छ। साउन 6 गतेसम्म जिल्लामा धान खेती हुने क्षेत्रफल मध्ये 15,013 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको हो। मनसुन चाँडो भित्रिएको भनिए पनि जिल्लामा नियमित वर्षा नहुँदा धान रोपाई ढिलाइ भएको हो। जिल्लामा यस वर्ष 18,720 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने कृषि ज्ञान केन्द्र नवलपुरले अनुमान गरेको छ। जिल्लामा धान रोपाई हुने क्षेत्रफलको करिब 80.2% भागमा रोपाई भएको छ। वर्षा भएमा साउन 20 गतेसम्म जिल्लामा रोपाई सकिने अपेक्षा गरिएको छ। जिल्लामा धान खेती हुने कुल क्षेत्रफलको करिब 55% भागमा मात्रै सिँचाइ सुविधा पुगेको छ। जिल्लामा आर्थिक वर्ष 2081-82 मा जम्मा 18,716 हेक्टर क्षेत्रफलमा बर्खे धान खेती गरिएकोमा 71,120 मेट्रिक टन उत्पादन भएको थियो। धान उत्पादन बढाउनको लागि केन्द्रले किसानलाई चैते धानतर्फ आकर्षित गर्न बिउमा अनुदानसँगै सिंचाईको सुविधा पुर्याउँदै आएको छ। बर्खे धानमा रोग किराको प्रकोप ज्यादा हुने र चैते धानमा रोग किराको प्रकोप कम हुने भएकाले बर्खे धानको तुलनामा चैते धानको उत्पादन बढी हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दार्चुलामा कृषि अनुदानको रकम हत्याउनको लागि कृषक समूहका सचिव र कोषाध्यक्षको मृत्यु भएको भन्दै ब्याङ्कलाई फर्जी पत्र पठाएको आरोपमा शैलीशिखर नगरपालिकाको कृषि शाखा प्रमुख दीपकराज विष्ट र भेटेनरी प्राविधिक जनक सिंह धामी पक्राउ परेका छन्। उनीहरूले ओखर पकेट क्षेत्र कार्यक्रमको 2,20,000 रुपैयाँ अनुदान प्राप्त गर्न सचिव मन्जु धामी र कोषाध्यक्ष जानकी धामीको मृत्यु भएको भन्दै हस्ताक्षर परिवर्तनको लागि ग्लोबल आइएमई ब्याङ्कमा पत्रचार गरेको जनाइएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएका छन्। सभापति देउवा निवास मुना नीलकण्ठमा शुक्रबार बिहान 9 बजे बस्ने गरी बोलाइएको बैठकमा भूमि विधेयक, निजामती विधेयकको कुलिङ अफ पिरियड लगायतको विषयमा छलफल हुने जनाइएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले एक वर्षे उपलब्धि विवरण सार्वजनिक गरेका छन्। दाङको देउखुरीमा बिहिबार पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री आचार्यले प्रदेश सरकार संघीय संरचनाको अपरिहार्य तहका रूपमा विकास हुँदै गएको दावी गरे। उनले सुशासनलाई केन्द्रबिन्दुमा राखेर आफूहरूले तयार पारेको 5 वर्षीय रणनीतिक योजना अनुसार राजस्व वृद्धि, पुँजीगत खर्चमा सुधार र प्रशासनिक कार्य सम्पादनमा उल्लेखनीय प्रगति भएको दावी गरे। भक्तपुरमा मृत फेला परेका सुर्खेत घर हुने दिदी बहिनी भारतबाट हराएको खुलेको छ। भक्तपुरको बोडेमा बिहिबार बिहान मृत फेला परेकी 17 वर्षीय मेनुका कँडेल र 15 वर्षीय सृजना कँडेल सुर्खेतको पञ्चपुरी नगरपालिका 8 तिनकुनेमा स्थायी बासिन्दा भएको र बाबु आमा भारतमा रहेको खुलेको हो।
सिराहाको गोलबजार नगरपालिका 7बाट लागुऔषधसहित एक युवक पक्राउ परेका छन्। गोप्य सूचनाको आधारमा प्रहरीको टोलीले 20 वर्षीय रबिन मुखियालाई खैरो हिरोइन जस्तो देखिने लागु औषधसहित पक्राउ गरेको हो। मुखियाको घरबाट 1 ग्राम 850 मिलिग्राम तथा प्लास्टिक बाहेक 800 मिलिग्राम खैरो हिरोइन जस्तो देखिने लागु औषध फेला परेको हो। नेपालगञ्जबाट सल्यानको रागे चौरतर्फ जाँदै गरेको भे 1 ख 3994 नम्बरको फोर्स गाडी बिहिबार दिउँसो कुमाख गाउँपालिका 2 मा दुर्घटना हुँदा चालकसहित 15 जना घाइते भएका छन्। गाडी अनियन्त्रित भई करिब 25 मिटर तल खसेको हो। दुर्घटनामा घाइते भएका मध्ये अधिकांशको अवस्था गम्भीर रहेकाले थप उपचारको लागि नेपालगञ्ज पठाइएको प्रहरीले जनाएको छ।
खास खास खबरको साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईँको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
पछिल्लो 24 घण्टामा देशका कोशी र बागमती प्रदेशका केही स्थानहरूमा साथै मधेस प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। आज राति कोशी, मधेस र बागमती प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीचमा रह्यो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एबी न्युज खबर अहिलेको लागि यति नै। एबी न्युज खबरका यी लगायत अन्य खबरहरू www.abnews.tv र एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।